Hello, good evening everyone. तपाईँहरू कस्तो हुनुहुन्छ? अनि म पनि ठिकै छु। अनि यहाँ हातमा देखिरहनु भएको छ होला, यो चाहिँ एउटा मिठाईको प्याकेट छ, एकदम बन्डल छ। यो चाहिँ मेड इन नेपाल, नेपालबाट अस्टिनको बाङ्गा छिनाले पठाइदिनु भएको। अनि तपाईँहरूलाई सरप्राइज छ है, अस्टिनको पापाको जन्म दिने आमा चाहिँ दमकमा हुनुहुँदो रहेछ है, मलाई पनि थाहा थिएन। अनि अस्टिनको आमा चाहिँ, अस्टिनको पापाको आमाहरू चाहिँ दुईवटा हो। अनि जन्म दिने आमा चाहिँ दमकमा हुनुहुन्थ्यो। अनि यसपालि चाहिँ जिउँदैछ अनि भनेर एड्रेस भेटाएर चाहिँ अस्टिनको पापा चाहिँ भेट्नु गएर पनि आइसक्नु भएको छ। यो चाहिँ नेपालबाट मेरो छोरा अस्टिनको लागि उसको छिनाले पठाइदिनु भएको र छिनालाई अस्टिनले यहाँ आएर thank you भन्छ बाबु। यहाँ आउनुहोस्।
Thank you, Buba.
Thank you मुमा अनि thank you छिना।
Thank you, Tina.
अलिकति हेर्नु न क्यामेरामा देखेन नि त।
Thank you, Tina.
Thank you.
Thank you, Buba. Thank you, Tina.
अब भोलि पर्सि कहिले जान्छ?
Winter vacation.
Winter भेकेसनमा जाने प्लान छ। लु नेक्स्ट अलिकति अस्टिनको पापालाई चाहिँ मेरो तर्फबाट दुई तिनवटा क्वेसन छ, चलाक भएर होइन, मनदेखि नै रिप्लाई दिनु होला। अलिकति यता आउनु। अनि मलाई चाहिँ अस्टिनको पापाले चाहिँ जान्छु नभनी ढाँटेर गएको थिएँ, आफै भागेर गएको थियो उसको आमालाई भेट्नु। अनि आज आइपुगेको छ है नेपालबाट। अस्ति 29 अप्रेलमा गएको थियो, जानुभएको थियो। अनि मे 10 तारिक, कति तारिक आइपुग्यो?
11 तारिक।
11 तारिक आइपुग्नु भयो। अनि के अस्टिनको पापालाई क्वेसन छ, के तपाईँले सोचेको थियो जन्म दिने आमा चाहिँ जिउँदैछ भनेर?
एक मनले त छैन जस्तो, फेरि भित्र मनबाट चाहिँ छ जस्तो पनि लाग्थ्यो।
अनि यसको एकदमै स्टोरी छ है, जे पनि हुन्छ लाइफमा त्यो राम्रै कुराको लागि हुन्छ, राम्रैको लागि हुन्छ है। अनि अस्टिनको जन्म दिने आमा चाहिँ दमकमा हुनुहुन्छ र उहाँले भेटेर पनि आइसक्नु भएको छ र हामी पनि विन्टर भ्याकेसनमा आउनेछौँ। र अस्टिनको पापाले चाहिँ एक्सपेक्ट गरेको पनि थिएन, अनि कता कता एक्सपेक्ट पनि थियो कि आमा जिउँदो छ भनेर, तर भेटेर एकदमै खुसी भएर आइसक्नु भएको छ। अनि नम्बर 2 प्रश्न, आमा भेटेर कस्तो लाग्यो नेपाल जानु भएर?
अब दुःख लाग्ने त कुरा हुँदैन नि होइन, आमा भन्ने कुरा त भेट्दाखेरि सबैलाई खुसी नै लाग्छ र मलाई पनि खुसी नै लाग्यो। परिवारसँग भेट्नु पाएँ, एकदम परिवार फ्यामिली रहेछ है, सबैसँग बसेर।
कतिजना रहेछ उता चाहिँ भाइ बहिनीहरू?
जम्मा भाइहरू चाहिँ 3जना रहेछ, तर ठुलो भाइ चाहिँ 10 वर्षको हुँदाखेरि खस्नु भएको रहेछ। अनि 2जना माइला र कान्छा रहेछ। भाइहरू त भेटघाट भएन, उहाँहरू बाहिर हुनुहुँदो रहेछ, तर पनि यसो भिडियो कलमा चाहिँ गफ भयो। अनि अब 2जना बुहारी अनि बहिनी समिला, अन्त भाइ नाना नानीहरू अनि भानिजहरू, आमा है बाङ्गा सबैसँग भेटघाट चाहिँ भएर आएँ।
के तपाईँलाई प्रश्न 3 मेरोबाट क्वेसन छ कि के तपाईँलाई है सानो हुँदाखेरि नै आमासँग छुट्टिएको थियो है अस्टिनको पापा चाहिँ, अनि अहिले अस्टिनको पापाको चाहिँ उसको चाहिँ अर्को पनि आमा हुनुहुन्छ है, तर उहाँ चाहिँ आमाले छोडेर जानुभएपछि ल्याउनु भएको हो। अनि के यो भिडियोको थ्रुबाट तपाईँले आफ्नो यहाँ दलिपमा भइरहेको आमा बाउलाई चाहिँ के भन्न चाहनुहुन्छ? ठिक गरे जस्तो लाग्यो तपाईँ आफ्नो जन्मदिने आमालाई भेट्नु जाँदा ठिक गरे जस्तो लाग्यो या उनीहरूको मन दुख्यो कि जस्तो लाग्यो कि लागेन? जन्मदिने बाउको चाहिँ, आमाको त आमा त के है, उहाँलाई त थाहै छैन, मतलब थाहै छैन, मतलब त आमा पहिला जेठी आमा थियो भन्ने कुरा त थाहा थियो, तर जेठी आमा हुँदा हुँदै चाहिँ हाम्रो अहिलेको आमा आउनु भएको होइन नि त, होइन? पहिला चाहिँ तपाईँको जन्मदिने आमाले छोडेर जानुभएको थियो। के तपाईँलाई यस्तो लाग्छ कि तपाईँको पापा चाहिँ कता कता भित्र मनबाट दुखी छ जस्तो लाग्यो कि लागेन?
खै अब त्यो मनको कुरा त कसरी बुझ्नु, दुःख त छ होला, अब त्यो त होइन, अर्काको मनको कुरा कसरी बुझ्नु, तर पनि अब के भन्नु, अब जन्म दिने आमा जिउँदैछ, अब सबैभन्दा खुसी कुरा त त्यही हो, भेट्नु पाएँ होइन। अन्त अब घरमा हुनेलाई पनि अब जहाँ अब अहिले छ उहाँहरूलाई पनि अब के भन्नु, उहाँहरू पनि अब आमा पनि आयो, जस्तै भए पनि अब सानी आमा पनि आमै हो है, कर्म दिने आमा भन्नु पऱ्यो नि, जन्म एउटाले दियो, कर्म एउटाले दियो, बाउ त बाउ नै भइहाल्यो।
अनि के यो भिडियोको थ्रुबाट के तपाईँ आफ्नो जन्म दिने पापालाई चाहिँ के भन्नु चाहनुहुन्छ? मतलब सरी भन्नु चाहनुहुन्छ कि नरिसाइदिनु भन्नु चाहनुहुन्छ कि? मैले सुनेको थिएँ अस्टिनको मेरो ससुरा चाहिँ रियल ससुरा, मतलब दलिपको ससुरा चाहिँ एकदमै अस्टिनको पापासँग मन दुखाइरहेको छ, मतलब त्यति खुसी छैन, किनभने पहिला सानोमै हुँदा अब त्यस्तो लाग्छ होला नि त पापालाई पनि होइन, कि सानोमा हुँदा छोडेर गयो, अन्त अहिले चाहिँ फेरि छोरा खोज्दै जाँदा चाहिँ एकदमै एक्साइटेड भएर जाँदा चाहिँ नमजा नमिठो लाग्यो होला। के यो भिडियोको थ्रुबाट तपाईँ सरी भन्न चाहनुहुन्छ पापालाई? सरी त के अब मतलब के भन्न चाहनुहुन्छ? नरिसाइदिनु भन्नु चाहनुहुन्छ कि के भनेर कसरी मिलाएर राख्नु चाहनुहुन्छ? कसरी भन्नु पर्यो?
अब कसरी मिलाएर, जे छ त्यही मिलिरहेछ, त्यो ठिकै छ, अब त्यसमै बस्नु पऱ्यो नि त होइन।
तर पनि त अब पापालाई कता कता मन दुखिरहेको होला, त्यसमा अब तपाईँले त भन्नु पर्यो नि त, जन्म दिने बाउ हो होइन, त्यसमा अब केही त भन्नु पर्यो नि तपाईँले पनि पापालाई कसरी चाहिँ खुसी पार्छ अब तपाईँले?
त्यस अब खुसी त के कसरी पार्नु होला र, अब मन दुखाउने पनि कुरा त अब रिसाएर पनि केही फाइदा छैन होइन, जे नहुनु थियो भइगयो, अब हुँदैछ ठिकै भएको जस्तो लाग्छ मलाई त। अन्त अब के भन्नु र, मिलाएर त मिलेरै बसिरहेछ अहिलेसम्म होइन, आफ्नो आफ्नो ठाउँमा आफू आफू नै गरेर खाइरहेको छ। अन्त अब अरू त के भन्नु होला र, मन त अब दुखायो कि दुखाइन होइन।
मन किन दुखाएन होला है? मैले पनि मेरो नन्दालाई फोन गरेको थिएँ, अनि मन दुखाएको त के अब मतलब जसलाई पनि त त्यस्तो त लाग्छ होला नि होइन। मैले पनि पालेर सानोदेखि हुर्काएर ठुलो भएँ, त्यहाँदेखि उसको आमा छ भन्दा एकैचोटि ऊ हाम फालेर जाँदाखेरि त जसको मन दुख्छ होला। अनि दलिपमा भएको आमा बापालाई पनि म भन्न चाहन्छु मन नदुखाइदिनु होला। जे हुन्छ राम्रै कुराको लागि हुन्छ है, जे भयो राम्रै भयो अनि जे हुन्छ राम्रै हुन्छ। अनि नेपालको फ्यामिलीलाई, अस्टिनको पापाको आमालाई, अब मेरो पनि आमा, म त एकदम सासूको धनी भएँ, दुईवटा सासू दुईवटा ससुरा। अनि नेपालको आमा र उता पापालाई पनि एकदमै मेरो तर्फबाट के भन्नु, एकदमै धन्यवाद। अस्टिनको पापालाई यत्रो दिन राखिदिनु भयो, पालिदिनु भयो। अनि हामी पनि विन्टर भेकेसनमा आउनेछ। अनि विशेष गरी चाहिँ अस्टिनको बाङ्गा छिनालाई चाहिँ, छिनालाई स्पेसली छिनालाई चाहिँ छिना निनी मुमाहरूले चाहिँ यो मिठाई पठाइदिनु भएको रहेछ है।
छिनानी
यत्रो प्याकेट छ अनि अस्टिनले खोलेको पनि छैन है। अनि तपाईँहरू पठाइदिनु भएकोमा धन्यवाद। अब फेरि हामी विन्टर भेकेसनमा आउँछौँ होला। अनि यति एउटा प्रुफ चाहिँ भयो कि छोरीहरूले भन्दा चाहिँ छोराहरूले चाहिँ आमालाई माया गर्छ भनेर यति एउटा प्रुफ चाहिँ भयो। अनि मलाई पनि मनमा ढुक्कै भयो, मेरो त एउटा छोरा छ, मलाई त एकदम सपोर्ट गर्छ जस्तो लाग्छ है। सपोर्ट गर्छ पनि है। अस्टिनको पापासँग जति नै ऊ अस्टिन ल्याप्पै भएर ट्याप्पै भएर जे जति नै गरे पनि लास्टमा ऊ मसँगै आउँछ है। आधा रात उसको पापासँग सुत्यो भने चाहिँ आधा रात ऊ मेरोमै आएर मसँगै आएर टाँसेर सुत्छ है। अनि खुसी छु प्रभुले मलाई छोरा दिनुभएको छ। अनि भेट्दै जाउँ होला नेक्स्ट भिडियोमा। अनि भोलि चाहिँ म मेरो कन्टिन्यू भिडियो हेर्दै जानु होला। भोलि चाहिँ म आसाम गुवाहाटीको लागि निस्किँदैछु। भोलिदेखि फेरि नेक्स्ट ट्राभलिङ भ्लगहरू आउनेवाला छ। अनि तपाईँहरूले यो भिडियो हेरिदिनु भयो यसको लागि धन्यवाद। अनि नेपालमा भएको सारा परिवारलाई, नेपालमा रहेको के हो जग्गाको नाम बार बार बिर्सिन्छु,
दमक।
दमकमा भएको आमा पापा बहिनी, विदेशमा भएको भाइहरू अनि सानो सानो नानीहरूलाई सबैजनालाई मेरो तर्फबाट धेरै माया सम्झना अनि छिट्टै भेट्ने आशा राखेको छु। अनि हाम्रो सबै फ्यामिली नै यता अस्टिनको पापाको आफ्नो परिवारमा अस्टिनको पापा अनि एकजना बहिनी एकजना नाना हुनुहुन्छ है, दिदी हुनुहुन्छ।
अनि दिदी भेना हुनुहुन्छ, बहिनी चाहिँ बिहा गर्नुभएको छैन। अनि यता हाम्रो आमाको पनि एकजना छोरा हुनुहुन्छ। म त आमा नै भन्छु। अस्टिनको पापाले पनि सानी आमा भए पनि, सानी आमा मतलब कान्छी आमा भए पनि एकदमै माया गरेर हुर्काइदिनु भएको छ है। यत्रो उहाँको पनि धेरै ठुलो भूमिका छ है। अब एउटा कान्छी आमा भनेर ट्याग लागिसकेपछि जस्तै गर्दा पनि हुन त अब है मान्छेले कमी कमजोरी देखाउँछ, तर पनि यत्रो ठुलो बनाइदिनु भएको छ है। मैले हेर्दा पनि सबैजनालाई बराबर माया गरेको है, अब हुर्काउनु भएको छ। के तपाईँले लास्टमा गएर दलिपमा रहेको आमालाई चाहिँ के भन्न चाहनुहुन्छ? यत्रो ठुलो त बनाउनु भयो, तपाईँलाई कति वर्षको हुँदा चाहिँ ठुलो आमाले छोड्नु भएको थियो, आफ्नै आमाले?
10 वर्षको होला लगभग,
10 वर्षको हुँदा चाहिँ अस्टिनको पापाको आफ्नै आमाले चाहिँ मतलब त्यस्तै के सिचुएसन थियो होला है। अब त्यसमा कसैले कसैलाई दोष नदिने है। म यो भिडियोको थ्रुबाट यही भन्छु है, अब भाग्यमा जे छ त्यही पनि हुन्छ है। अनि 10 वर्ष, अहिले 30, 10,
10 32 वर्ष जस्तो भएछ।
32 वर्ष जस्तो चाहिँ है अहिलेको आमाले हेर्नुभयो। अनि आमालाई पनि धेरै धन्यवाद। म दुइटै आमाहरूलाई माया, यो भिडियोको थ्रुबाट दुइटै पापाहरूलाई माया हो। म त अब एकदम के भन्नु खुसी छु यसमा। अनि दलिपमा भएको आमा पापालाई पनि दिलीपसँग मन नदुखाइदिनु होला है, गए पनि है। अब जन्म दिने भनेको त जति गर्दा पनि जन्म दिने नै हो है, त्यसको भ्यालु अर्कै हुन्छ है। जसले जति नै माया गरे पनि है जन्म दिनेको भ्यालु अर्कै हुन्छ। र यति भन्दै आजको भिडियोलाई यतिमा राख्नेछु। अनि धेरै क्वेसनहरू आयो भने चाहिँ म फेरि पनि नेक्स्ट भिडियो बनाउनेछु। Bye everyone, good night.